अझ अहिले हाम्रो कानेपोखरी गाउँपालिका 6 स्थित मूल गाउँ पाजु चोकमा छु। यहाँ चाहिँ एउटा दुःख लाग्दो कुरा के भन्दाखेरि जस्तै हामी चाहिँ अहिले रात्रिकालीन अवस्थामा चाहिँ एउटा असहज रूपमा मैले असहजता महसुस गरेँ क्या। के महसुस गरेँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अन्धकार छ क्या पाजु चोक होइन, यो मूल गाउँ अन्धकार छ क्या। यो के कारणले त जस्तै बिजुली बत्तीको त एउटा आवश्यक त हुनुपर्ने हो नि त चिज होइन। जस्तै रात्रिकालीनमा यो भनेको त यो राजमार्ग चाहिँ, यो बाटो चाहिँ कस्तो भन्दा नि यो बाटोले चाहिँ अगाडि पूर्व राजमार्ग छुन्छ, यता तलबाट चाहिँ हाम्रो सिमाना जोडिने बाटो हो क्या। यो अति आवश्यक बाटो होइन, संवेदनशीलै बाटो ठाउँ भनौँ न यो, तर पनि अन्धकार छ क्या यो बाटोमा। एउटा सम्बन्धित निकायहरूले कुनै ध्यान नै छैन क्या, कुनै ध्यान आकर्षण आदि इत्यादि केही नै छैन यो बाटोमा। एउटा कस्तो भन्न चाहन्छु भने एउटा बिजुलीको पोलमा एक एकवटा बत्ती पनि राखिदियो भने उचित हुन्छ क्या, धेरै सहज हुन्छ क्या। जस्तो हेर्न सक्नुहुन्छ अन्धकार छ क्या, अन्धकार पुरै अन्धकार छ। तर यो बाटो भनेको चाहिँ होइन, यो बाटो भनेको चाहिँ यति आवजावत हुने ठाउँ हो। यो अगाडि गएर होइन माथि डाइरेक्ट कानेपोखरी राजमार्गसम्म पुग्ने बाटो हो, अनि तलबाट चाहिँ सिमानासम्म पुग्छ क्या यो बाटो। तर यहाँ चाहिँ के छ भन्दाखेरि सानो, अब सानो कुरो हो क्या यो त, एक हिसाबले हेर्नु त सानो कुरा हो नि त होइन, अति आवश्यक कुरा हो। यहाँको जनतालाई चाहिँ असहज भइरहेछ, जनतालाई भन्दा नि यहाँ चाहिँ हिँड्ने बाटो हामी यहाँ जनताहरू मात्रै, यहाँको वासीहरू मात्रै हिँड्दैनौँ क्या। यहाँ भनेको चाहिँ छिमेकी राष्ट्रबाट जोडिने बाटो हो होइन। एउटा बिजुलीको बत्ती भइदिए यति सहज हुने थियो होइन। सम्बन्धित निकायहरूले चाहिँ अलिकति केही पहल गरिदिनु भए अथवा केही यसको लागि उज्यालो कानेपोखरी एउटा नाममा होइन, उज्यालो कानेपोखरी एउटा नाममा चाहिँ केही गरिदिनु भए चाहिँ हामी आभारी हुने थियौँ होइन। सम्बन्धित निकायहरूले चाहिँ यसलाई चाहिँ ध्यान आकर्षण गरेर उज्यालो कानेपोखरी अभियान चलाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।